My God, नेपालको यतापट्टि हेर्नुहुन्छ भने ग्रुप डिभिजन भइसकेको छ वर्ल्ड कपको लागि र नेपालको ग्रुपमा हेर्नुहुन्छ भने बङ्गलादेश, इटाली, इङ्ल्यान्ड, नेपाल र वेस्ट इन्डिज परेको छ भने नेपालको म्याच सबै भाइ मुम्बईको वाङखडेमा खेलिन्छ। मुम्बईको वाङखडे इन्डियाको लागि एउटा ठुलो हिस्ट्री बोकेर बसेको मतलब ठाउँ छ। ओभरअल हेर्नुहुन्छ भने नेपालको लागि धेरै नै गाह्रो छ मुम्बईमा खेल्नको लागि, किनकि मुम्बईमा स्पिन फ्रेन्डली पिच छैन। तर पनि हेर्नुहुन्छ भने I think कतै न कतै नेपाललाई यहाँनिर एडभान्टेज नेपालले आफैले क्रिएट गर्नुपर्छ, किनकि साउथ एसियामा गेम हुँदैछ र कतै न कतै हेर्नुहुन्छ भने जुन जुन टिमको यसमा नेपाल खेल्दैछ, बङ्गालसँग अलिकति एक्सपिरियन्स भयो त्यो ग्राउन्डको, इटालीसँग, इङ्ल्यान्डसँग र वेस्ट इन्डिज हेर्नुहुन्छ भने जुन यो वेदर कन्डिसन छ यो कन्डिसनमा खेल्नको लागि त्यो धेरै सुइटेबल नहोलान्। त्यस कारण नेपालले एडभान्टेज निकाल्नु पऱ्यो। नेपालले अब मुम्बईको वाङखडेमा गएर थप गेमहरू खेल्न सुरु गर्नु पऱ्यो। ओभरअल हेर्नुहुन्छ भने 8 फेब्रुअरीमा हेर्नुहुन्छ भने नेपाल इङ्ल्यान्डसँग खेल्छ, 12 फेब्रुअरीमा हेर्नुहुन्छ भने नेपाल इटालीसँग खेल्छ, यतापट्टि हेर्नुहुन्छ भने 15 फेब्रुअरीमा चाहिँ नेपाल वेस्ट इन्डिजसँग खेल्छ र 17 फेब्रुअरीमा नेपाल बङ्गलादेशसँग खेल्छ। ओभरअल हेर्नुहुन्छ भने बङ्गलादेशसँग चाहिँ नेपालको मोस्ट प्रोभाब्ली फ्लड लाइटमा गेम हुन्छ र नेपालको गेम बङ्गलादेशसँग मोस्ट प्रोभाब्ली हेर्नुहुन्छ भने वान एन्ड वानली फ्लड लाइटमा गेम हुनेवाला छ नेपालको। निकै नै इन्ट्रेस्टिङ गेम छ bro. Nepal is going to play against England bro. इङ्ल्यान्डसँग हामी खेल्दैछौँ होइन। अब रमाइलो गर्नु पऱ्यो नेपालले, नेपाल सबै गेम जित्नु पऱ्यो, त्यही नै हो ब्रो। नेपालले होइन राम्रो गर्नु पऱ्यो नेपालले, स्पेसली हुन्छ भने अब तपाईँको यतापट्टि हेर्नुहुन्छ भने बङ्गलादेशसँग त नेपालको यतापट्टि हिस्टोरिकल नै एउटा ब्याटल छ बङ्गलादेशसँग। बङ्गलादेशसँग 9 बजेर 15 मिनट, मतलब 7 बजेर 15 मिनट बङ्गलादेशसँग गेम छ 17 फेब्रुअरीमा, त्यो गेम नेपाल जित्नु पऱ्यो। वेस्ट इन्डिजसँग हेर्नुहुन्छ भने भाइ नेपालको गेम हेर्नुहुन्छ भने 15 फेब्रुअरीमा वेस्ट इन्डिजसँग गेम छ नेपालको 11 बजेर 15 मिनटमा। इटालीसँग हामी 12 फेब्रुअरीमा खेल्छौँ 3 बजेर 15 मिनटमा। इङ्ल्यान्डसँग हामी खेल्छौँ गेम 3 बजेर 15 मिनटमा फेब्रुअरी 8मा। सो ओभरअल हेर्नुहुन्छ भने नेपालले मोस्ट प्रोभाब्ली एउटा गेम चाहिँ फुल्ली नै फ्लड लाइटमा खेल्छ भने बाँकीको दुईवटा गेम चाहिँ हाफ डे हाफ नाइट हुन्छ, जुन हाम्रो नेपाल प्रिमियर लिगमा जुन हामीले एक्सपिरियन्स गेन गरेर आएको छौँ हाफ डे हाफ नाइटमा खेल्ने, जुन चाहिँ कतै न कतै गएर एकदम धेरै नै सही सायद साबित मतलब एकदम धेरै नै सही र एडभान्टेज हुन्छ नेपाललाई, किनभने नेपाल अहिले 3 बजे 3 3:30 सरी मतलब 3:30को गेमहरू खेल्छ, किनकि त्यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ आधी गेम फ्लड लाइटमा र आधी गेम डेमा खेल्दाखेरि नेपाललाई कति एडभान्टेज हुन्छ, नेपालको ब्याट्सम्यानहरूले को को चल्छ, नेपालको बलरको कुरा चाहिँ स्पेसली हेर्नुहुन्छ भने हेमन्त धामी जस्तो बलरहरू चाहिँ कतै न कतै यसपालि विश्वकप खेल्ने चान्सेस छ। किशोर महतो, नन्दन यादव चाहिँ कतै न कतै यसपालि अब तपाईँको यतापट्टि हेर्नुहुन्छ भने डे एन्ड नाइट म्याचमा चाहिँ थोरै बहुत गाह्रो छ, अब किनकि त्यहाँनिर हेर्नुहुन्छ भने डे एन्ड नाइट म्याचेसहरू गराउनु पर्नेछ। इटाली र इङ्ल्यान्ड, अब वेस्ट इन्डिज र बङ्गलादेश हेर्नुहुन्छ भने यो चारवटा देशलाई नेपालले यदि हराउँछ त चारवटा देशमा तिनवटा देशलाई हराउँछ त दुईवटा देशलाई राम्रो नेटवर्कले हराउँछ भने नेपाल सुपर एटमा जान्छ। नेपाल सुपर एटमा गइसकेपछि झन् धेरै मजा आउँछ नेपालको जित, मतलब नेपाल एकदम धेरै नै बवाल हुन्छ। सो तपाईँहरूलाई के लाग्छ नेपालले कतिवटा म्याच जित्छ, प्लिज कमेन्ट गर्नुहोला। र अब नेपालको सबै गेम मुम्बईमा छ यसपालि। सो एउटा मात्र भिन्नमा छ। सो म्याक्सिमम् सबै गेम्सहरू चाहिँ हामीले हेर्न पाउँछौँ। 75 days remaining for T20 World Cup bro, 75 days remaining for T20 World Cup. अहिलेको लागि भनेको thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, Jay Khel, Jay Nepal.